पृथ्वी नारायण शाहलाई नै सम्झिँदा गोर्खा राज्यको लिगेसीलाई एकचोटि याद गरौँ डाक्टर साहब। उहाँ गोर्खाको राजा हुनुहुन्थ्यो। अनि एउटा कहावत के छ भन्दा, हजुर कानुनको विद्यार्थी, विज्ञ, न्याय नपाए गोर्खा जानु भन्ने कहावत छ डाक्टर साहब। अब यो हुँदै गर्दा पछि उहाँले नेपालको एकीकरण गर्नुभयो, नाम नेपाल रह्यो। अनि कतै कतै विज्ञहरूबाट सुन्नमा आएको कुरा के छ भन्दा, नेपाल भनेको गोर्खाको लिगेसी हो, न्यायपाल भन्नेसम्मको कुरा आयो। आजका दिनमा पनि विदेशीहरूले गोर्खा भनेपछि विश्वमा चिनेको अवस्था छ, गोर्खाको नाम विश्वमा छ। यसलाई कसरी हेर्ने डाक्टर साहब?
यसलाई दुई तिनवटा पक्षबाट हेर्नुपर्छ। पृथ्वी नारायण शाहलाई कसै कसैले इम्पेरियलिस्ट पनि भन्छन्। उहाँले अरू सानातिना 2200-2400 राज्यहरूको अस्तित्व समाप्त पारिदिनु भयो भनेर भन्छन्। तर उहाँले अरूको अस्तित्व समाप्त पारेको भए नेपाल भन्ने नाम रोज्नुहुन्न थियो। नेपाल भन्ने नाम पृथ्वी नारायण शाहले रोजिबक्सेको कारणले के देखिन्छ भने उहाँमा उदारता थियो, अरूलाई एक्सेप्ट गर्ने कुरा थियो, एक्सेप्टेबिलिटी थियो भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। फेरि ती सानातिना 2200-2400 राज्य रहेको भएदेखि जुन दक्षिणमा जुन किसिमको ब्रिटिसहरूको एउटा साम्राज्य र उपनिवेशले भारतमा जरा गाडेको थियो र विभिन्न किसिमका देशी विदेशी तत्त्वहरूले जसरी भारतमाथि आक्रमण गर्ने र भारतीय शासन सत्तालाई आफ्नो नियन्त्रणमा लिने कामहरू भइरहेको थियो, त्यसले गर्दाखेरि आज हामी नेपाल भन्नै पाउने अवस्थामा हुँदैन थियौँ सायद, र त्यो अस्तित्व नै समाप्त हुन्थ्यो। र नेपालीको अस्तित्व, नेपालको अस्तित्व बचाउनकै लागि उहाँले एकीकरण गरिबक्स्या हो। फेरि एकीकरणको प्रक्रिया त दुनियाँभरि एकीकरणको प्रक्रिया थियो। त्यो प्रक्रियामा पृथ्वी नारायण शाहको योगदान अद्वितीय छ। उहाँले एकीकरणको प्रक्रिया अरू विभिन्न मुलुकहरूमा भन्दा अगाडि नै चाल्नु भएको छ। तर त्यो समयको माग थियो। साना साना राज्यहरू बसेर एउटाले अर्कोसँग कोअपरेसन नगरेर त्यो इकोनोमी पनि हुँदैन, ट्रेड पनि हुँदैन, कोअपरेसन पनि हुँदैन, सोसल एउटा हार्मोनी पनि हुँदैन। यो सबै कुराले गर्दाखेरि ती सानातिना राज्यहरू टिक्न सक्दैनथे। उनीहरूको आफ्नो आफ्नै अस्तित्व लोप हुन्थ्यो। त्यो अस्तित्व आज नेपालको रूपमा रहेको छ। फेरि जुन 2200-2400 राज्य थिए त्यो त पछिल्लो चरणमा भएका हुन्, त्योभन्दा अगाडि यो नेपाल नै थियो, एउटा अखण्ड नेपाल थियो। यसको भूभाग टेरिटरी धेरै ठुलो थियो। त्यो चाहिँ विभिन्न कालखण्डमा शासकहरूका कारणले, उनीहरूका अदूरदर्शिताको कारणले 2200-2400 राज्य उत्पन्न भएको थियो। त्यसलाई एउटा दूरदर्शिताको रूपमा पृथ्वी नारायण शाहले जसरी एकीकरण गरिबक्स्यो त्यो एउटा महान कार्य थियो, त्यो समयको माग थियो र त्यही कारणले आज हामीले आफूलाई नेपाली भन्न पाएका छौँ। त्यही कारणले गर्दाखेरि हामी पृथ्वी नारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउँछौँ। र केही समयसम्म नेपाल सरकारले बिदा दिएको थिएन, राष्ट्रिय एकता दिवस मनाउँदैन थियो। मैले यो सर्वोच्च अदालतमा रिट लिएर गएँ, त्यसले एउटा मद्दत पुर्याएर अहिले राष्ट्रिय एकता दिवसको रूपमा मनाउन थालिएको छ। र यो एउटा सबैले हर्षोल्लास गर्नुपर्ने, नेपाली हौँ भनेर बाँच्नका लागि त्यो दिन र त्यो योगदानलाई सम्झाउनु पर्ने। हुन त पृथ्वी नारायण शाह एक्लैले गरे होइन, त्यहाँ उहाँले सबै किसिमका सबैको सहयोग लिनुभएको छ, विभिन्न मानिसहरूको, साना ठुला सबै मानिसको सहयोग लिनुभएको छ। त्यही भएर त उहाँले चार जात 36 वर्णको फुलबारी भन्नुभयो। र उहाँको यो नेतृत्व जुन रह्यो त्यसमा असङ्ख्य मानिसहरूले सहयोग गरे, उहाँको नेतृत्वलाई स्वीकार गरे। फेरि उहाँको नेतृत्व कोठामा बस्ने नेतृत्व थिएन, उहाँ आफै युद्धस्थलमा हुनुहुन्थ्यो। कतिचोटि मृत्युवरणबाट जोगिनु भएको छ। होइन, त्यो वीरता, त्यो अदम्य साहसको कारणले त्यो नेतृत्व स्वीकार्य भएको हो। यसर्थ पृथ्वी नारायण शाह एकातिर राजनैतिक दूरदर्शी भएका व्यक्ति, अर्कोतिर योद्धा, अर्कोतिर एउटा दर्शनशास्त्री र मुलुक निर्माता, यी विभिन्न किसिमका विशेषता, त्यो क्षमता, क्वालिटी भएको व्यक्तित्व पृथ्वी नारायण शाह हुन्।